Online TV, Tumbewa Online TV।
आज हामीसँग हुनुहुन्छ तुम्बेवा गाउँपालिकाका अध्यक्षजी हुनुहुन्छ, श्री होमनाथ थापाजी हुनुहुन्छ। उहाँसँगको कुराकानीलाई लिएर हामी उपस्थित भइसकेका छौँ र कार्यक्रमको शुभारम्भमा उहाँलाई स्वागत गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ अध्यक्षज्यू।
धन्यवाद रेडियो तुम्बेवालाई।
अहिले हाल केमा व्यस्त हुनुहुन्छ अध्यक्षज्यू?
अहिले त अब 75-76को योजनाहरूको कार्यान्वयनको अन्तिम चरणमा पुगेर अब 76-77को नयाँ कार्यक्रमको तयारीको अवस्थामा छौँ।
हजुर हजुर हजुर। अब नयाँ कार्यक्रमको थालनी गर्नुभयो भन्नुभयो अध्यक्षज्यू, के कस्ता योजनाहरू अगाडि सार्नु भएको छ, के बताउन सक्नुहुन्छ यो विषयमा?
यो वर्ष विशेष गरी हामीले सङ्घीय सरकार र प्रदेश सरकारको साझेदारीमा काम गर्ने धेरै योजनाहरू भएको हुनाले मोटो रकम हामीले 2 करोड जति रकम हामीले म्याच फन्ड रकममा राखेका छौँ र त्यसले चाहिँ विशेष गरी खडेरी प्रभावित जनतालाई राहत उपलब्ध गराउने, केही भवनहरू निर्माण गर्ने अनि अन्य अन्य क्षेत्रहरूमा विकास गर्नको निमित्त हामीले यसलाई विनियोजन गरेका छौँ।
हजुर।
त्यस पछाडि हामीले पहिलोमा कृषि राखेका छौँ। हाम्रो यस 76-77को बजेटमा पहिलोमा कृषि रहेको छ, दोस्रोमा शिक्षा, तेस्रोमा भौतिक पूर्वाधार अन्तर्गत बत्ती, अनि त्यस पछाडि खानेपानी अनि अन्य अन्य आय आर्जनका कार्यक्रमहरू विशेष राखेका छौँ।
हजुर
र यो वर्ष चाहिँ विशेष गरी यो 2 वर्ष हामीले धेरै भौतिक निर्माणमा सडकहरू निर्माण गर्ने कामहरू गऱ्यौँ र यो वर्ष चाहिँ सडक निर्माणको कामलाई कम गरेर जनताले प्रत्यक्ष लाभ महसुस गर्ने गरी जनतालाई पनि आय आर्जनमा सहयोग पुग्ने गरेका कार्यक्रमहरू विशेष गरी तयार गरेका छौँ।
हजुर
पकेट क्षेत्रको रूपमा, कृषि क्षेत्रमा पकेट क्षेत्रको रूपमा तयार गरेका छौँ अनि अन्य जस्तै व्यावसायिक खेतीको कुरा राखेका छौँ।
हजुर
कफी ब्लकको विषयमा हामीले अहिले लगभग 15-20 हजार बिरुवाहरू चाहिँ कफीका बिरुवाहरू नर्सरी तयार गरेका छौँ।
हजुर
अनि यस्तै आय आर्जनका कार्यक्रमहरू र जनतालाई राहत हुने खालका जस्तै प्लास्टिक पोखरी वितरण, जुठ्यान सुधार अनि आहाल निर्माण, यो अलिकति पानीहरूको अत्यन्तै सुक्खा भएर जर्जर भएको अवस्थामा आहालहरू खनेर चाहिँ पोखरीहरू खनेर पानी जम्मा गरेर रिचार्जिङको लागि व्यवस्थापन गर्ने यस्ता कार्यक्रमहरू रहेको छ।
हजुर। ए हजुर। अनि भनेपछि यसपालि चाहिँ सडक निर्माणका कार्यहरूलाई चाहिँ अलिकति पछाडि राखेर कम गरेर विशेष प्रायोरिटी चाहिँ यता हाम्रो यहाँ तुम्बेवा गाउँपालिकाको जनतालाई धेरैभन्दा धेरै लाभ लिन सक्ने, अब धेरै लाभान्वित हुने हिसाबले यता बजेट विनियोजन गर्नुभयो अध्यक्षज्यू।
हजुर हजुर।
हजुर। अनि अब अघिल्लो समयको बारेमा नि कुरा गरौँ। तपाईँको आर्थिक वर्ष 2075-76 मा के कस्ता उपलब्धिहरू भए, अलिकति जानकारी गराइदिनुहोस् न।
हामीले आर्थिक वर्ष 75-76मा विशेष गरी भौतिक निर्माणमा हामीले गाउँपालिकाबाट विनियोजित भएका योजनाहरू अत्यन्तै सेटिस्फाइड हुने गरीको निर्माण कार्य सम्पन्न गरेका छौँ।
हजुर
अब प्रदेशमा चाहिँ के भयो भने अलिकति कर्मचारीको अस्तव्यस्त, अलिकति बजेटहरू निकासा ढिलो र प्रदेशबाट आउने बजेटहरूलाई चाहिँ केही ढिला भएको कारणले र निकासा असारमा मात्रै भएको कारणले गर्दाखेरि प्रदेशका योजनाहरू चाहिँ बाध्य भएर हामीले असारमा सञ्चालन गर्नुपर्ने बाध्यता रह्यो। तर गाउँपालिकाबाट सञ्चालन हुने अधिकांश योजनाहरू हामीले जेठ मसान्तभित्रमा 90% योजनाहरू सम्पन्न गरेर फरफरा गरेको अवस्था छ र अघिल्लो साल जे भएको थियो त्योभन्दा यो साल चाहिँ अत्यन्तै प्रभावकारी काम गर्न सकिएको छ। अनुगमनमा प्रभावकारिता भयो अनि त्यस पछाडि अलिकति यो जुन उपभोक्ता समितिहरू गठन गरेर कार्य सञ्चालन गर्ने पद्धति थियो, अघिल्लो साल हामीले योजनाहरूमा अधिकांश योजनाहरू जति इस्टिमेट भएको छ, काम जति भएको छ त्यो आधारमा मूल्याङ्कन गरेर भुक्तानी दिएपछि धेरै योजनाहरूमा विगतको धङधङैबाट 70% काम गरेर 30% चाहिँ उनीहरूले त्यतिकै फर्सेट गर्ने अवस्थाको निरुत्साहित गरेर हामीले त्यसलाई त्यसबाट कटौती गरेर 28 लाख जति रकम हामीले विनियोजन गरेर हामीले 75-76को बजेटमा हालेपछि अहिले उपभोक्ता समिति पनि अलिकति निष्पक्ष रूपमा, निडर रूपमा र पारदर्शी रूपमा काम गरेको हुनाले हामी गाउँपालिकाबाट जुन एउटा पालिकाको सम्पूर्ण पद्धति विकास गर्न खोजेका थियौँ, यो वर्ष केही न केही पुरा भएको हामीले महसुस गरेका छौँ।
हजुर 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 हजुर। अब थोरै कुरा गरौँ। वर्षा यसपालि धेरै लामो खडेरी गाउँपालिकामा लाग्यो। यसको प्रभाव गाउँपालिकामा प्रत्यक्ष यहाँका जनताहरू मारमा परे होइन, यो विषयमा कृषकहरू मारमा परे।
हजुर
अनि यो खडेरीको विषयमा यसपालि त अन्नबाली सप्रिएन, अन्नबाली सबै खडेरीले गयो, सकियो। अब हाम्रा एकदम भोकमारीका समस्याहरू एकदमै यो भएर आयो भनेर गाउँपालिकाका जति पनि कृषकहरूको यो गुनासो छ, यो विषयमा चाहिँ तपाईँहरूको यो गाउँपालिकाको कुनै त्यस्तो कार्यक्रम अथवा केही योजना सोच्नु भएको छ अध्यक्षज्यू?
हामीले गाउँपालिकामा विशेष गरी 2-3 साल अगाडिदेखि खडेरीको प्रकोप परेको, तर आंशिक थियो, थोरै थोरै क्षेत्रमा मात्रै पर्थ्यो।
हजुर हजुर।
पोहोर साल हाम्रो तुम्बेवा गाउँपालिकाको वार्ड नम्बर 1, 2 र 5 मा मात्रै यसको अलिकति प्रभाव परेको थियो।
हजुर।
लगभग 769 घर परिवार त्यसको चपेटामा पर्नुभएको थियो, त्यसको भिक्टिम हुनुभएको थियो।
हजुर।
तर यो साल भनेको हाम्रो वैशाखसम्म पानी अविरल रूपमा परिरह्यो, कृषकहरू उत्साही भएर खेतीपाती गरे। जब वैशाखको 20-22 पछाडि पानी परेन र त्यसको प्रभाव चाहिँ असारको 19-20 सम्म पानी नपर्दा हाम्रो तुम्बेवा गाउँपालिकाको 5वटा वार्डमा यसचोटि साह्रै ठुलो प्रभाव परेको छ।
हजुर। हजुर।
सम्पूर्ण जनताहरूले जुन अपेक्षा गरेर कृषि क्षेत्रमा लगानी गरेको थियो त्यो एकदमै उहाँहरू निरुत्साहित अवस्थामा हुनुहुन्छ।
हजुर।
र त्यो कुरालाई गाउँपालिकाले विभिन्न समयमा विभिन्न वार्डहरूमा गएर म आफै गएको छु, अनुगमन टोली हाम्रो उपाध्यक्षज्यूको नेतृत्वमा टोली बनाएर अनुगमन गरेर वास्तविक जनताले पाएको भोगेको दुःखको बारेमा हामीले महसुस गरेर अब त्यसको विकासको निमित्त, अब स्थायी विकासको निमित्त के गर्नुपर्छ भन्ने विषयमा हामीले कार्यपालिकामा व्यापक रूपमा छलफल गरिकन यसलाई चाहिँ हामीले जिल्ला समन्वय समिति, जिल्ला प्रशासन कार्यालय सिडिओ साहबसँग पनि, उहाँ विपद समन्वय समितिको अध्यक्ष हुनुहुन्छ, उहाँसँग पनि हामीले कोअर्डिनेसन गऱ्यौँ।
हजुर।
प्रदेशको अर्थमन्त्रीज्यू आफै आएर अनुगमन गर्नुभयो र सङ्घीय माननीयज्यूसँग पनि हामीले कुराकानी गरिसकेका छौँ।
हजुर।
उहाँले सदनमा पनि यहाँको बारेमा कुरा उठाइसक्नु भएको छ र यसबाट गाउँपालिका अत्यन्तै पीडाको अवस्थामा बसेको छ र गाउँपालिकाले यसबाट उन्मुक्ति दिनको निमित्त दीर्घकालीन योजना खडेरी पर्दा पनि अब जनता यो ठाउँमा बसोबास गर्न सक्ने। सुक्खा खडेरीको विषयलाई हामीले अलिकति जनताहरूलाई स्थायी रूपमा बसोबास गर्नको निमित्त विभिन्न योजनाहरू तर्जुमा गरेका छौँ। विशेष गरी यो तमर्को क्षेत्र जहाँ सुक्खा क्षेत्र छ त्यहाँ हुने जातका दीर्घकालीन जस्तै बेलको खेती, अमलाको खेती, जडीबुटीजन्य खेतीहरू जस्तै विभिन्न किसिमका जडीबुटीजन्य चिजहरूको चाहिँ त्यहाँ खेती गर्न योग्य जमिनहरू र हावापानी पनि उपयुक्त भएको हुनाले विशेष गरी त्यस क्षेत्रको निमित्त हामीले विशेष कार्यक्रमहरू व्यवस्थापन गरेर यही साल हामीले बेलका बिरुवाहरू खरिद गर्ने कामहरू गरेका छौँ। आँप कटहल लिचीहरू लगाउने कार्यक्रमहरू रहेको छ। कफीलाई जुन एरियामा हुन्छ हामीले यहाँको माटो पहिचान गरेर आवश्यकताको आधारमा हामीले जुन जुन क्षेत्रमाहरूमा कफीको विकास गर्न सकिन्छ त्यहाँ कफीको विस्तार गर्दैछौँ। एभोकाडो विशेष गरी अहिले हामीले यो अघिल्लै सालको बजेटबाट एभोकाडोको बिरुवाहरू धेरै खरिद गरेर ल्याउने क्रममा छ। अस्ति सुक्खा खडेरीबाट ल्याएको छैन, अब तुरुन्तै ल्याएर हामी जनतालाई वितरण गर्दैछौँ। त्यसै गरी पश्चिमतिर फल्ने यो स्याउ च्याङ्जा यो कालीकोटतिरको अत्यन्तै गुलियो हुने यो एक दुई ठाउँ पाँच थरमा पनि ल्याएर उपयोग गरेर परीक्षण गरेर प्रतिफल दिने खालको उपलब्धि हुने खालका स्याउका बिरुवाहरू हामीले वितरण गरेका छौँ। किवीका बिरुवाहरू वितरण गरेका छौँ। मौरी पालनको हामीले वडा नम्बर 4, 5 र 3 मा त्यसको व्यवस्थापन गरेका छौँ। वडा नम्बर 1 र 2 मा 5-5 लाख रकम बराबरको चाहिँ हामीले बाख्रा पालन व्यवसाय गरेका छौँ। अरू ठाउँमा मौरी पालनको गरेका छौँ। अब विशेष गरी यो सुक्खा खडेरीबाट स्थायी समाधानको निमित्त हामीले अपनाउनु पर्ने के के गरे हुन्छ, यहाँको संस्कार के छ, यहाँको आम्दानीको अवस्था के छ, भूगोलको अवस्था के छ, जनसङ्ख्या के छ, यो विषयमा चाहिँ हामीले एउटा मास्टर प्लान बनाउनको निमित्त सुरुवाती गरिसकेका छौँ। 7-10 दिनभित्र हाम्रो जिल्ला प्रशासनले मागेको छ, त्यहाँ पनि पेस गर्छौँ। प्रदेश सरकारमा पनि पेस गरेर हाम्रो दिगो स्थायी बसोबास गर्नको निमित्त अवलम्बन गर्नुपर्ने नीतिको निमित्त हामी यस क्षेत्रका बौद्धिक वर्गहरू, राजनीतिक क्षेत्रमा काम गर्ने राजनीतिक कर्मी लगायत हाम्रो कार्यपालिका टिम लागेर विशेष यसको व्यवस्थापनको लागि अगाडि बढेका छौँ।
अध्यक्षज्यू, अब यो तुम्बेवा गाउँपालिकामा अहिले बढ्दो बसाइँ सराईको प्रभाव परिरहेको छ होइन, यो विषयमा चाहिँ के कस्ता उपायहरू अथवा त्यसलाई बसाइँ सराई रोक्ने के कस्ता विकल्पहरू यहाँले त्यस्ता के कस्ता कार्यक्रमहरू ल्याउँदै हुनुहुन्छ, यो विषयमा अलिकति बताइदिनुहोस् न।
हजुर हजुर। बसाइँ सराईको मूल कारण तिनवटा हामीले विश्लेषण गरेका छौँ। पहिलो भनेको चाहिँ यो शिक्षा नै देखियो।
हजुर हजुर।
अब विदेश गएका छन् नानीहरू, यहाँ छन्, अनि उनीहरू चाहिँ विदेशमा गएर दुःख पाएर मैले दुःख पाएँ, मेरो सन्तानले यो दुःख नपाओस् भनेर उनीहरूले असल शिक्षा आर्जन गर्नको निमित्त उनीहरूको बुझाइमा के छ भने इङ्ग्लिस बोल्न जानु भने राम्रो सिक्छ भन्ने उद्देश्यले बोर्डिङतिर पढाउने उद्देश्यले विशेष गरी सहर केन्द्रित भएर बसाइ सर्ने एउटा यो कारण रहेको छ, पहिलो कारण। दोस्रो कारण खानेपानीको अभावको कारणले गर्दाखेरि हिजो त्यो अवस्था थियो। अहिले चाहिँ खानेपानी अलिकति अविरल वर्षाले गर्दाखेरि पानीका मुहानहरू पनि बढेको र बृहत्तम लिफ्टिङ खानेपानी जो राष्ट्रिय गौरवको आयोजना सञ्चालन भएर लगभग 50% भन्दा माथि काम भएको हुनाले अब चाहिँ बसाइ सराईलाई अलिकति त्यसले पनि कम गर्छ भन्ने आशा रहेको छ।
हजुर।
र अर्को तेस्रो भनेको चाहिँ अलिकति गरिबीले छाएको कारणले गर्दा पनि जस्तै सुक्खा खडेरी लागिरह्यो, गरिबी छ अनि यहाँ बाँच्ने सहारा नभएर पनि बसाइ सरेको हो। र यी विपन्नतालाई हटाउनकै निमित्त हाम्रो गाउँपालिकाको रणनीति र कार्यक्रम भएको हुनाले त्यतातिर पनि कम होला। र शिक्षामा यस्तो विशेष बजेटको व्यवस्थापन गरेर जस्तै तपाईँलाई थाहा छ हामीले इन्द्राणी माविमा एउटा एनिमल साइन्सको व्यावसायिक शिक्षा सञ्चालन गरेका छौँ।
हजुर।
अरू रहेका हामी सामुदायिक विद्यालय 40वटा विद्यालयहरू छन्, ती विद्यालयहरूको पठन पाठनमा प्रभावकारिता जो संस्थागत विद्यालयमा सिक्नुपर्ने सिकाइ उपलब्धि पुरा गर्नको निमित्त हामीले विशेष योजना बनाएर अहिले हरेक विद्यालयमा शिक्षण सिकाइलाई कक्षा कोठाभित्र चाहिने सम्पूर्ण सामग्रीहरू लगायत शिक्षकलाई चाहिने मागमा आधारित तालिम लगायत सारा प्रयोगात्मक सामग्रीहरू गाउँपालिकाले सबै विद्यालयलाई उपलब्ध गराइसकेको हुनाले अब विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गऱ्यौँ भने पहिलो कारण जो शिक्षाको निमित्त यहाँबाट बसाइँ सरेर जान्छन् त्यसलाई रोक्न सकिन्छ। यसको निमित्त गाउँपालिकाको ध्यान आकर्षण भएको छ। यसमा हामीले विशेष योजना बनाएर अब हाम्रो टार्गेट विद्यालयलाई विशेष गरी अब सङ्घीय सरकारबाट शिक्षा ऐन अहिले उपलब्ध नभएको र प्रदेशको पनि जारी नभएको र हामीले पुरानो मौजुदा शिक्षा ऐन नियमावलीलाई पालना गरेर जाँदा अरू क्षेत्रमा हामीले केही न केही सुधार गरेका छौँ, शिक्षा क्षेत्रलाई सुधार गर्न सकिएको छैन।
हजुर।
तथापि
अध्यक्ष, अब हामीसँग अन्तिम एउटा क्वेसन छ, एउटा प्रश्न छ। तपाईँको ऐक्यबद्धता थियो यो चुनावी माहौलमा एउटा ऐक्यबद्धता राख्नु भएको थियो अरे भन्ने सुनिन्छ। उहाँ एकजना श्रोताले सोध्नु, एउटा दर्शकले सोध्नु भएको थियो होइन। तपाईँको ऐक्यबद्धता थियो एउटा वडा थप्ने विषयमा के हुँदैछ थियो, अनि उहाँको क्वेसन तपाईँलाई दर्शाएँ अध्यक्ष, हो कि?
यो मैले चुनावी परिस्थितिमा मैले चुनावमा त्यहाँ हिँड्दै गर्दा तुम्बेवाको भूगोलको आधारमा त्यो ठाउँलाई एउटा नयाँ वार्ड थपेर 6वटा वार्डको तुम्बेवा गाउँपालिका बनाउन सकिन्छ भन्ने मेरो परिकल्पना रहेको थियो र मैले त्यतिखेर प्रतिबद्धता जाहेर गरेको हो।
हजुर। हजुर।
र जब हामी निर्वाचित भएर आएर पहिलो हामीले बैठकबाटै नै हामीले त्यसलाई छैटौँ वार्ड बनाउने भनेर प्रयत्न गरेर विशेष गरी मिक्लाजुङसँग पनि सहकार्य गर्नुपर्ने र यता हाम्रो मात्र चाहिँ के भयो भने जनसङ्ख्याले सपोर्ट नगर्ने भयो।
हजुर।
भूगोलको हिसाबले अनिवार्य 6वटा वार्ड बनाउन जरुरी छ।
हजुर।
दशमीलाई एउटा वार्डको केन्द्रबिन्दु बनाएर चाहिँ हामीले विस्तार गर्नुपर्ने जरुरी हो।
हजुर।
तर हाम्रो जनसङ्ख्या हाँगुमतिरबाट काट्दा पनि हाँगुमको वार्डमा पनि कम हुने, ओलानेबाट काट्दा पनि नपुग्ने भएको हुनाले हामीले मिक्लाजुङसँग गैरी गाउँ छ त्योसँग समन्वय गरौँ र उताबाट सहमति हुन्छ भनेर दुईपल्ट मिटिङ पनि गरेका छौँ हामीले।
हजुर।
यसको संयोजक हाम्रा कार्यपालिका सदस्य मोतीराज तामाङको संयोजकत्वमा एउटा वार्ता समिति बनाएर हामीले त्यो ठाउँमा गएर म आफै पनि उपस्थित भएर छलफल गरेर यसलाई अगाडि बढाउने काममा हामीले यहाँबाट पठाएका छौँ। अब यसलाई के आधार देखिन्छ भन्दा हाम्रो भूगोलको हिसाबले चाहिँ आवश्यकता देखिन्छ, जनसङ्ख्याको हिसाबले चाहिँ अलिकति जुन प्राकृतिक स्रोत वित्त आयोग छ जुन यो नयाँ संरचना कायम गर्ने त्यहाँसम्म हाम्रो आवाजहरू पुगिसकेको अवस्था छ। अब आशा गरौँ अब यो बिचमा त वार्ड थप्ने काम हुँदैन, तर आगामी चुनावको समयसम्ममा हामी सबैको, सबै राजनीतिक दल, जनप्रतिनिधिहरू सबैको एउटा महत्त्वपूर्ण इच्छा रहेको हुनाले सम्भावना रहेको छ।
हजुर। हजुर।
तर त्यसमा अलिकति सहयोग गर्नुपर्ने मिक्लाजुङ गाउँपालिकाको केही वार्डहरूको केही बस्तीहरूले हामीलाई सपोर्ट गरेको अवस्थामा चाहिँ हाम्रो जनसङ्ख्याको पुग्छ। अब वार्ड बन्नको निमित्त निश्चित जनसङ्ख्या एउटा कायम गरिएको छ, त्यो सङ्ख्या नपुगेको कारणले गर्दाखेरि ढिलो भएको अवस्था हो।
हजुर। हस् अध्यक्षज्यू, अब तपाईँको कार्यव्यस्तताको बावजुद पनि हाम्रो यो समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद अध्यक्ष।
हवस्, तपाईँको यो मिडियालाई पनि जुन आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो यसको लागि तपाईँलाई हार्दिक धन्यवाद दिँदै तपाईँको भर्खरै आरम्भ भएको जुन एउटा रेडियो छ अनलाइन, यसलाई चाहिँ अलिकति सुदृढ गरेर व्यवस्थित गरेर यसलाई चाहिँ जनप्रिय बनाएर अगाडि बढ्ने र प्रगतिको शुभकामना दिन चाहन्छु।
हजुर।
धन्यवाद।
हस्, धन्यवाद।